नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 4 को लास्ट च्याप्टर 16 को 이민 생활को पनि लास्ट पार्ट लिएर आएको छु। अब यसमा हामी सुरुमा थुत्कीबाट सुरु गर्छौँ। थुत्की सुरु गर्नुभन्दा अगाडि एउटा पिक्चर हेरौँ। यो पिक्चरमा के छ भन्दाखेरि यो कुनै एउटा न्युज छ। न्युजमा चाहिँ दुईजना के गरिरहेछ, कुरा गरिरहेछ। अब यहाँ एकमा के भनेको छ भने 여러분은 한국에서 성공한 이민자를 본 적이 있습니까? भन्यो। कोरियामा चाहिँ तपाईहरुले चाहिँ कोरियामा 성공한 भनेको सफलता प्राप्त गरेको, 이민자 भनेको चाहिँ आप्रवासीलाई देख्नुभएको छ भनेको छ। कोही आप्रवासी अर्को देशबाट यहाँ आएर चाहिँ व्यवसाय गरेको अथवा सफल भएको, कोरियन भाषा राम्रो दक्षता अथवा निपुण भएको व्यक्तिहरू कोही देख्नुभएको छ भनेर सोध्यो। अनि तपाईहरुको क्लासमा तपाईहरु जस्तै एकजना साथीले चाहिँ के भन्यो भने 방송 프로그램에 결혼 이민자가 나와서 유창하게 말하는 것을 본 적 있어요 भनिरहेछ हैन। 방송 प्रोग्राममा भनेको प्रसारण कार्यक्रममा हैन, यहाँनिर हेर्नुहोस् त, यो प्रसारण कार्यक्रम हो नि त। प्रसारण कार्यक्रममा चाहिँ 결혼 이민자가 हो यसरी हैन। 결혼 이민자가 भनेको के हो? विवाह गरेर आएको आप्रवासीलाई के भनिन्छ? 결혼 이민자। जो चाहिँ कोरियन केटा अनि विदेशी केटी चाहिँ बिहे गरेपछि विदेशी केटी चाहिँ यो कोरियामा आएपछि के हुन्छ? 결혼 이민자 हुन्छ हैन। त्यस्तो चाहिँ मान्छे चाहिँ आएर के गर्यो भन्दाखेरि फरररसँग चाहिँ कुरा गरेको देखेको छु भनेर भनिरहेछ। अनि अर्को तपाईहरु जस्तै अर्को साथीले चाहिँ के भन्यो भने 토론 프로그램에 여러 명의 외국인 유학생이 나와서 이야기하는 것을 봤어요 भनिरहेछ। 토론 प्रोग्राममा चाहिँ, 토론 भनेको डिबेट, वाद विवाद कार्यक्रममा चाहिँ 여러 명의 भनेको विभिन्न मानिसहरू अथवा धेरै मानिसहरू, सारा मानी इन्नुन गतलाई के भन्छ? 여러 명의। 외국인 भनेको विदेशी हैन। विदेशी पनि को भन्दाखेरि 유학생, 학생 भनेको विद्यार्थी हो। 유학생 भन्यो भने चाहिँ विदेशी विद्यार्थीलाई के भन्छ? 유학생 चाहिँ आएर के गरेको छ, कुरा गरेको देखेको छु भनिरहेछ हैन। अब तपाईहरुले पनि यही ट्रिकलाई युज गरेर भन्दा हुन्छ कसैले यसरी सोध्यो भने। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ लिसनिङ छ। लिसनिङ सुन्नुभन्दा अगाडि हामी यहाँ के सोधेको छ त्यो कुरा एकचोटि सर्र हेऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। जस्तै यो 2 नम्बरको लिसनिङमा जम्मा 3टा कुरा गर्नुपर्ने छ हैन। 3टा कुरामा चाहिँ एकमा के भनेछ भने 어렸을 때 한현수 씨의 꿈을 무엇이었습니까 भनिरहेछ हैन। सानो भएको बेला चाहिँ हान현सु सीको सपना चाहिँ, कुम भनेको के हो, सपना चाहिँ के थियो भनिरहेछ। यहाँ चाहिँ को को कुरा गरिरहेछ भन्दाखेरि एङ्कर र हान현सु सी दुईजना कुरा गरिरहेको रहेछ। यो कुरा पनि बुझ्नु पर्यो हैन। अनि यो एङ्कर र हान현सु सी मध्येको यो हान현सु सीको चाहिँ कुरा यहाँ चाहिँ आयो हैन। उसको यो हान현सु सीको चाहिँ सपना के थियो भन्ने कुरा हैन, 무엇이었습니까 भनिरहेछ। त्यस पछाडि दुईमा 한현수 씨는 꿈을 이루고 싶은 사람에게 어떤 말을 해 주었습니까 भनिरहेछ हैन। हेसँग छुअस हुँदैन, हे जुअस भनेर पढ्नु भने राम्रो हुन्छ। तर घरिघरि झुकेर हाम्रो चाहिँ के हुन्छ, हे छुअसै हुन्छ, तर स्पष्ट चाहिँ हे जु भनेर पढ्यो भने राम्रो हुन्छ हैन। हान현सु सी चाहिँ सपना पुरा गर्ने मानिसहरूलाई चाहिँ कस्तो कुरा गरिदिएको छ भनिरहेछ हैन। भनेपछि उसले आफ्नो सपना पुरा गर्यो, बाँकी सपना पुरा गर्नु खोज्ने मानिसहरूको लागि पनि कस्तो कुरा गरिदिएको छ भनिरहेछ। 내용을 완성해 보시오। 내용 भनेको यो हैन, यो यसलाई चाहिँ के गर्नुहोस्, 완성 गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। डट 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 के छ, 안 되는 일이 없어요, नहुने कुरा छैन। 그리고 अनि 항상 सधैँ चाहिँ डट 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 생각하다 보면 언제가 꿈이 이루어질 거예요 भनिरहेछ हैन। यसरी सोची हेऱ्यो भने चाहिँ कुनै दिन चाहिँ के हुन सक्छ, 언제가 भनेको के हो, कुनै दिन चाहिँ के हुन सक्छ, सपना पुरा गर्न सकिनेछ भनेर भनिरहेछ हैन। त्यस पछाडि 3 नम्बरमा हेर्नुहोस्, थुरुन न्याङ्गो खात्तुमेन तोङ्गुराङ थारुमेन एक सास्य भनेको छ। एकमा के भनेको छ भने हान현सु सिनुन हाक्यो सेङवारे छाल छगुङ हेत्ता भनिरहेछ। हान현सु सी छ नि जो, उसले चाहिँ विद्यालयको जीवन, विद्यालय जीवन चाहिँ राम्रोसँग बानी भएको थियो अथवा ऊ चाहिँ त्यहाँको वातावरणसँग राम्रो घुलमिल भएको थियो, परिचित भएको थियो भनेर भनिरहेछ। अब हेरौँ यो ठिक हुन्छ कि बेठिक हुन्छ, हामीले लिसनिङ सुनेपछि थाहा हुन्छ। र दुईमा के भनेको छ भने हान현सु सिनुन अरिल तेबुत ओसे ख्वान्चिमी मानत्ता भनिरहेछ। ख्वान्चिमी मानत्ता भनेको ओसे केमा भन्दाखेरि लुगामा चाहिँ चासो चाहिँ के थियो अरे, धेरै थियो अरे। को भन्दा हान현सु सी। हान현सु सी चाहिँ सानैबाट चाहिँ लुगाको चासो अथवा लुगाको रुचिमा चाहिँ के थियो, धेरै थियो भनिरहेछ हैन। र लास्टमा यो 3मा के भनेको छ भने हान현सु सिनुन हिमदुन इरी इसुल ते 포기하고 좌절했다 भनिरहेछ। 좌절했다 भनेको निराश हुनुलाई के भनिन्छ? 좌절했다। 포기하다 भनेको गिभ अप गर्नु हैन। हान्यन्सु सी चाहिँ गाह्रो काम भएको बेला अथवा गाह्रो समय भएको बेला चाहिँ त्याग्ने, गिभ अप गरिदिने, ए नगरौँ भन्ने खालको पनि भएर निराशता के भयो अरे, भयो अरे भनिरहेछ। अब हामीले लिसनिङ सुनेपछि थाहा हुन्छ। त्यस पछाडि थानजाङ पनि हेरिहालौँ। लिसनिङ सुन्नुभन्दा अगाडि यङग्वाङ भनिरहेछ। यङग्वाङ भनेको चाहिँ के हो? गौरवलाई के भन्छ? यङग्वाङ। फिगल भनेको गोप्य अथवा राजलाई के भन्छ? फिगल, सेक्रेट हैन। माउमक्ता मनले खानु, मन पराउनु। कसरी मन अनि त्यो मन पराएपछि के गर्नु? त्यसको निर्णय गर्नु, डिसिजन गर्नुलाई के भन्छ? माउम मक्ता। अब यति भएपछि हामी एकचोटि लिसनिङ सुनौँ है त।
듣기. 2. 앵커와 한현수 씨가 이야기합니다. 잘 듣고 질문에 답해보세요.
오늘은 모델 한현수 씨를 초대했습니다. 박수로 모셔보겠습니다.
안녕하세요. 모델 한현수입니다. 이런 자리에 초대되어 영광입니다.
한현수 씨가 한국에서 성공할 수 있었던 비결에 대해 궁금해하는 분들이 많이 계신데요. 어떻게 성공할 수 있었는지 말씀을 좀 해주시겠습니까?
처음에는 한국어도 잘 못하고 여러 가지 문제에 부딪히면서 고생도 많이 했습니다. 학교 생활에 잘 적응하지 못해 포기하려고 생각한 적도 있었고요. 그렇지만 하고 싶은 일이 무엇인지, 잘할 수 있는 일이 무엇인지 생각해보게 됐습니다. 저는 어렸을 때부터 옷에 관심이 많았고 여자치고 키도 큰 편이기 때문에 모델을 잘할 수 있을 것 같았습니다. 그래서 모델이 되고 싶었습니다. 그렇게 마음먹은 후에 처음에는 모델로 성공할 수 있을지 막막했지만 그 꿈을 이루기 위해 많은 노력을 했고 무대에 모델로 설 수 있었습니다.
마지막으로 한현수 씨처럼 꿈을 이루기 위해 노력하고 있는 분들에게 한 말씀 해주시겠습니까?
힘든 일이 있어도 포기하지 않고 노력하면 안 되는 일이 없는 것 같습니다. 그리고 항상 긍정적으로 생각하다 보면 언젠가 꿈이 이루어질지도 모릅니다.
अब हामीले सरसर्ती यो लिसनिङ सुनिसकेपछि के बुझ्यौँ भने एङ्कर र हान्यन्सु सी चाहिँ के गर्दो रहेछ, कुरा गर्दो रहेछ हैन। सरसर्ती म भनिदिन्छु के भने एङ्करले के भन्छ भने आज मोडेल, यो केटी चाहिँ को रहेछ, मोडल रहेछ हैन। मोडेल हान्यन्सु सीलाई चाहिँ निमन्त्रण गरिएको छ। तालीले चाहिँ म चाहिँ फोगेत्सुम्निदा भनेको छ। तालीले के गरौँ, स्वागत गरौँ। मोसिदा भनेको हैन, मोसियो भनेको के हो, तालीले स्वागत गरौँ। अनि हान्यन्सु सीले के भन्छ भने म मोडल हो, यस्तो ठाउँमा निमन्त्रणा गरेर यङग्वाङ इम्निदा भन्छ हैन, म चाहिँ गौरवान्वित भएको छु भनेर आफूलाई के अरे चाहिँ गौरव महसुस गरेको छु भन्ने खालको छ हैन। अनि त्यस पछाडि एङ्करले के भन्छ भने तपाईँ सफल हुनुभएको जुन फिगियल छ नि, राज अथवा सेक्रेट चाहिँ सबैले जान्न खोजिरहेको छ, बताइदिनुहुन्छ कि भन्छ। अनि हान्यन्सु सीले के भन्छ, पहिले कोरिया भाषा नजानेर धेरै समस्यासँग चाहिँ पुतिचिमेन्स भनेको ठोक्किँदै हैन, समस्याहरूसँग खोसेङसँग ठोक्किँदै चाहिँ दुःख पनि धेरै गरे। अनि हाक्यो सेङवारी पनि भन्छ, विद्यालय जीवनमा पनि के भयो भन्दाखेरि विद्यार्थी जीवनमा पनि छाल छगुङ हाजी मथे फोगी हारेको सेङ्गा खान छक्तो इसक्कोयो भनेको छ हैन। फोगियान भनेको अब त्याग गर्ने त्यस्तो खालको विचारसम्म पनि आयो। कुरचिमान तर भए तापनि के गर्यो भन्दाखेरि मैले चाहिँ काम गर्न सकिने र के अरे गर्न सकिने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने खालको विचारहरू गरेर म चाहिँ अगाडि बढेँ अथवा कामलाई चाहिँ फोकस गरेँ भन्ने खालको छ। अनि म सानैबाट चाहिँ के थियो भन्दाखेरि ओसे खन्सिमी मानकको यजाछीको खिदो खुन फ्यनिदा भनिरहेको छ हैन। भनेको लुगामा चाहिँ के थियो भन्दाखेरि रुचि चाहिँ धेरै भएर केटीहरूमा हैन, जुन उसको ग्रुप थियो उनीहरूको ग्रुपको केटीहरू थियो, त्यो केटीहरूको उनीहरूको ग्रुपमा चाहिँ हाइट पनि के थियो भन्दाखेरि अग्लो खालको थियो अरे हैन, अग्ली खालको थियो भनेर भनिरहेछ। अनि धेरै दुःख र काममा अकमक्क हुँदै पनि आफ्नो सपना पुरा गर्न धेरै प्रयासहरू गरे र लास्टमा के भयो, मोडल भएँ भन्ने खालको भनेको छ। अनि एङ्करले फेरि माझिमागमा चाहिँ अरू सपना पुरा गर्नेहरूलाई तपाईँ के भन्न खोज्नुहुन्छ भन्दाखेरि केटीले के भन्छ भने हिमदुन इरी इसदो 포기하지 않고 노력하면 안 되는 일이 없는 것 같습니다.
그리고 항상 긍정적으로 생각하다 보면 언젠가 꿈이 이루어질지도 모릅니다 भनेको छ। अब यही कुरा चाहिँ हामीले के गर्नुपर्ने छ, यहाँनिर सल्भ गर्नुपर्ने छ। अब हामीले लिसनिङ सुनिसकेपछि लगभग लगभग यो सल्भ गर्न हामीलाई सजिलो भएको छ। जस्तै यहाँ के भनेको छ भने 1 नम्बरमा 어렸을 때 한현수 씨의 꿈은 무엇이었습니까 भन्दाखेरि के हो भन्दाखेरि मोडेल हो नि त हैन। हामीले के लेख्नु पर्यो भन्दाखेरि यहाँनिर यसरी मोडेरी असुम्निदा यसरी गर्नुहुन्छ। के रहेछ? मोडेल रहेछ। त्यस पछाडि यहाँनिर यो चाहिँ तपाईहरुले लिसनिङ अझै पनि स्पष्ट अलिक दोहोर्याएर सुन्नुपर्ने हुन्छ। यहाँ लिसनिङमा के भनेको छ भने पहिले माथिको हेर्नु। 한현수 씨는 꿈을 이루고 싶은 사람에게 어떤 말을 해주었습니까? 내용을 완성해 보시오 भनेको छ। यो पुरा गर्नुपर्ने। के भनेको छ भन्दा त्यो लास्टमा मैले तपाईँलाई पढेर पनि सुनाएको थिएँ। त्यहाँ चाहिँ के भनेको छ भने 힘든 일이 있어도 हैन, 힘든 일이 있어도 हैन, गाह्रो काम भए पनि 포기하지 않고 भनिरहेको छ हैन। के भन्नु पर्यो भन्दाखेरि 포기하지 않고 नगरेर के गर्नु पर्यो भन्दाखेरि 노력하면 हैन, यहाँनिर यहाँ लेख्दा हुन्छ 노력하면 हैन, प्रयास गर्यो भने चाहिँ 안 되는 일이 없어요। 그리고 항상 सधैँ चाहिँ के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो हैन। 긍정적으로, 긍정적으로 भनेको के हो, सधैँ पोजिटिभ तरिकाले चाहिँ के गर्नु पर्यो, सोच्यो भने चाहिँ के हुन्छ, कुनै पनि बेला चाहिँ सपना पुरा हुन सक्छ, यति भनेको छ। त्यस पछाडि थुरुन्याङ्गो खातुमान यो जुन मिलेको 0 र एक्स गर्नु भनेको छ, यो मैले तपाईहरुलाई त्यहाँ लिसनिङ सुन्दा सुन्दै पनि यसरी के गरेको थिएँ, यहाँनिर हाइलाइट गरेको थिएँ। जस्तै 1 नम्बरमा के भनेको छ भने 한현수 씨는 학교 생활에 잘 적응했다 भनिरहेछ। त्यहाँनिर के भनेको छ, 적응 못해요 भनिरहेछ नि हैन। त्यसैले यो के हो, यो क्रस भयो, मिलेन। त्यस पछाडि 한현수 씨는 어릴 때부터 भनेको सानोबाटै चाहिँ के थियो, 옷에 관심이 많았다 भनिरहेछ। हो नि, सानैबाट के थियो भन्दाखेरि लुगाको चाहिँ चासो बढी थियो भनेर भनिरहेछ। अनि 한현수 씨는 힘든 일이 있을 때 포기하고 좌절했다 भनिरहेछ, निराश भयो अरे हैन। हो होइन, निराश भएको भए त उसले मोडलै हुने थिएन नि हैन। उसले जतिसुकै गाह्रो काम भए पनि के हुन्छ, 포기하지 않고 노력하면 प्रयास गर्यो भने चाहिँ के हुन्छ, आफ्नो सपना पुरा गर्न सकिन्छ भनेर भनेको थियो। त्यसैले उसले फोगी गरेन अथवा निराश भएन, बरु दुःख गर्यो, खोसेङ गर्यो हैन। त्यसैले यो के हो, कटी भयो। अब यति भएपछि हामी तल फारमतिर जाउँ। अब हामी यो फारमतिर जाउँ। फारममा के छ भने यो के अरे एकदम सजिलो छ। यहाँ हामीले एउटा कुरो ध्यान दियो भने हुन्छ, जस्तै तर सबैभन्दा अगाडि तपाईँहरूले फारम सुन्नुभन्दा अगाडि चाहिँ यहाँनिर आफ्नो मोबाइलले स्क्यान गर्नु होला बुकमा, अझै स्पष्ट हुन्छ फारम उच्चारण। जस्तै हेर्नुहोस्, यदि फाचिममा ज छ अथवा फाचिममा डबल फाचिममा पछाडि ज छ भने र लगत्तै ह आयो भने यसको हको उच्चारण चाहिँ के हुन्छ, छ हुन्छ भनेर सिकाएको छ। यहाँ पनि हेर्नुहोस्, यसरी नै यो नको न नै भयो, पछाडि भएको जुन छ ज, यसको उच्चारण के हुन्छ, छ हुन्छ। भन्नु खोजेको यो तल फाचिममा ज छ नि, लगत्तै ह आयो, यहाँनिर ज छ ह आयो। अब यो फुदिछिल नभएर के हुने भयो, फुदिछिल नभएर के हुने भयो भन्दाखेरि फुदिछिल हुने भयो हैन। फुदिछिल अनि माछिनुन, फुदिछिल भनेको ठोकिनु, माछिनुन मात्ताबाट के भएको, मिल्नुबाट सादोङ फिदोङमा जाँदाखेरि मिलाउनु, अनि त्यहाँदेखि अन्ता बस्नुबाट के भएको, आन्छिगो बसाउनु हैन, यसरी बनेको छ। अब यहाँनिर के भनेको छ भने थाउमुल तुतको तारा इल्गुसियो भनेको छ। सुनेर चाहिँ के गर्नुहोस्, यसलाई पछ्याउनुहोस् भनेको छ। यो चाहिँ तपाईँहरूले यहाँनिर स्क्यान गर्नुभयो भने तपाईँहरूलाई यहाँ भन्छ पछ्याउन सजिलो हुन्छ। म अहिले यतिकै गर्छु। एकमा के भनेको छ भने 문제에 부딪힐 때도 많아서 고생을 했습니다 भनिरहेछ। समस्यामा ठोक्किने समय धेरै भएर चाहिँ के भयो भन्दाखेरि दुःख गरे भनिरहेछ। त्यस पछाडि दुईमा चाहिँ 이 문제를 먼저 맞히는 분에게 선물을 드리겠습니다 भनिरहेछ। यो समस्यालाई पहिले मिलाउने व्यक्तिलाई चाहिँ के गर्ने भन्दाखेरि सनमुल चाहिँ टक्राउनेछ भनेर भनिरहेछ। र तिनमा 아이를 따로 앉히고 싶은데요 의자 좀 주시겠어요 भनिरहेछ। बच्चालाई चाहिँ बेग्लै बसाउने मन भएर हैन, के दिनुहोस् भन्दाखेरि कुर्सी यसो दिनुहुनेछ कि भनेर भनिरहेछ। यहाँ मेन हामीले बुझ्नुपर्ने चाहिँ के छ भने फाचिममा ज आयो, लगत्तै ह आयो भने हको उच्चारण के हुन्छ? छ। बास यति बुझे हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेजमा इल्की छ। इल्की चाहिँ कस्तो छ भने 1 नम्बरमा हेर्नुहोस् यहाँनिर 발표자들은 어떤 꿈을 가지고 있습니까 भन्यो। 여러분은 어떤 꿈이 있습니까 भनिरहेछ। 발표 भनेको प्रस्तुति, 발표자 भनेको प्रस्तुतकर्ताहरू हैन, प्रस्तुतिकर्ताहरू चाहिँ कस्तो सपना लिएको छ, तपाईहरू पनि कस्तो सपना लिनुभएको छ अथवा तपाईहरू चाहिँ कस्तो सपना लिनुभएको छ भनेर सोधिरहेछ तपाईहरूलाई पनि। यो चाहिँ एउटा कार्यक्रम हैन। यो कार्यक्रम चाहिँ के रहेछ भन्दाखेरि कार्यक्रमको नाम चाहिँ इमिन्जा हाङ्गुक मालहागी थेवे भनिरहेछ। आप्रवासी कोरियन भाषाको कुरा गरेको के हो भन्दाखेरि मालहागीको प्रतियोगिता भनिरहेछ हैन, अथवा वार्तालाप अथवा के हो भन्दाखेरि यो प्रस्तुति गर्ने हैन, कोरियन भाषाको प्रस्तुति गर्ने चाहिँ के हो प्रतियोगिता भनिरहेछ। यसमा छुजे चाहिँ के रहेछ भन्दाखेरि नायकुम हैन। यसको के रहेछ विषय भनेको चाहिँ मेरो सपना। अब यो मेरो सपनामा चाहिँ के के विषयमा बोल्नु पाइयो भन्दाखेरि यहाँ सुन्छ छ, जस्तै फाल्प्यो प्रतियोगिताको क्रमहरू चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ नायकुमभित्रै हुनु पर्यो हैन, मेरो सपनाभित्रै हुनु पर्यो। जस्तै पहिलो सपना के छ भने छए कुमुन खानोसा इम्निदा भनिरहेछ। यहाँ के आयो? कुम नै आयो, सपनै आयो नि हैन। मेरो सपना चाहिँ के हो भन्दाखेरि नर्स हो भन्यो। यो मान्छेलाई के बन्न मन लागेको रहेछ? नर्स बन्न मन लागेको रहेछ। नायकुम भन्यो। फेरि मेरो सपना चाहिँ के हो भन्दाखेरि मुनुवा छन्दोसा भनिरहेछ। छन्दोसा भनेको प्रचार प्रचारक। जस्तै मुनुवा छन्दोसा भनेको हाम्रो गाउँतिर, हाम्रो गाउँघरतिर जस्तै धान नाच, हुर्रा नाचहरू छ नि, त्यो चाहिँ अन्तर्राष्ट्रिय तरिकाले अथवा राष्ट्रिय तरिकाले चाहिँ सबैलाई चाहिँ यो भनेको यो हो हैन, यो नाच भनेको यस्तो, अब हुर्रा नाच भनेको सबैले एकअर्कालाई पक्रेर गीत गाउँदै नाच्ने हो भनेर यसरी सबैलाई त्यसको बारेमा चाहिँ जानकारी गराउनलाई चाहिँ के भन्छ भन्दाखेरि मुनुवा छन्दोसा। सेगे जकिन भन्यो हैन, सेगे जकिन थोङ्यक्सारुल उहे थाल्य खागेत्सुम्निदा भने यो पनि के हो? सपनै हो। उसको सपना चाहिँ के रहेछ भन्दाखेरि विश्वव्यापी रूपमा चाहिँ थोङ्यक्सा भनेको चाहिँ के हो भन्दाखेरि दोभाषे हैन, दोभाषे गर्नको लागि चाहिँ के गर्नेछौ भन्दाखेरि दौडनेछौ भनेको म चाहिँ के गर्छु भन्दाखेरि विभिन्न भाषाहरू सिकेर र विभिन्न भाषाहरूलाई चाहिँ ट्रान्सलेट गर्ने खालको चाहिँ के गर्छु, विश्वव्यापी रूपमा चाहिँ ट्रान्सलेट गर्ने चाहिँ मेरो के छ सपना छ भन्नु खोजेको। थाल्य खागे सुम्निदा भन्नाले फेरि पुरा कुद्ने चाहिँ होइन। अर्को छ हान्सिक छोरीसाए कुम भन्यो। यसको सपना चाहिँ के भन्दाखेरि हाङ्गुक शिक्षा हैन, कोरियन खानाको चाहिँ के गर्दाखेरि छोरिसा, छोरिसा भनेको चाहिँ यो सेफ अथवा खाना पकाउने मेन कुकलाई के भन्छ छोरिसालाई चाहिँ के उसको सपना चाहिँ कोरियन खानाको चाहिँ सेफ बन्ने सपना रहेछ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाङ्गुकेस इरुगेत्सुम्निदा भनिरहेछ, भनेको कोरियामा चाहिँ पुरा हुनेछ भनिरहेछ हैन। अर्को छ मिरेकुम, भविष्यको सपना चाहिँ यसको के रहेछ भने छवा हमके थोजने फोसे भने मसँग सँगै चाहिँ के गर्नुहोस्, चुनौती गरी हेर्नुहोस्, कुनै कुरा प्राप्त गर्नको लागि, कुनै सपना पुरा गर्नको लागि चाहिँ चुनौती गरी हेर्नुहोस्। कोसँग भन्दाखेरि मसँगै हैन, सोनुल छापको भन्छ नि हैन, हात समातेर र अथवा छवा हामके मसँगै चाहिँ के गर्नुहोस्, कुनै सपनालाई पुरा गर्नु छ भने चाहिँ चुनौती गरौँ, त्यसको लागि के गरौँ, यल्सिमी गरौँ हैन, कुनै नप्सी लगातार चाहिँ के गरौँ, थोजन गरौँ हैन। त्यो थोजन गर्नुको लागि के गरौँ, पहिले आफ्नो विकास गरौँ हैन, अलिकति चाहिँ के गरौँ, बल प्रयोग गरौँ भन्ने खालको सपना रहेछ। र यसमा खासै त्यस्तो केही छैन। यसमा तपाईहरूले मेन बुझ्नुपर्ने भनेको के हो, यो कार्यक्रम के रहेछ भन्दाखेरि आप्रवासी इमिन्जाको चाहिँ यो कोरियन भाषाको के हो भन्दाखेरि प्रस्तुति गर्ने चाहिँ प्रतियोगिता रहेछ। र यसको विषयवस्तु भनेको नायकुम रहेछ। र नायकुममा चाहिँ कतिवटा रहेछ भन्दाखेरि यो 5वटा रहेछ हैन, 1 2 3 4 5वटा हैन। अनि प्रत्येकको सपना चाहिँ के, कुनैको खानोसा बन्ने, नर्स बन्ने, कुनैको मुन्वा छन्दोसा बन्ने, त्यस पछाडि कुनैको चाहिँ थोङ्यक्सा हुने, त्यस पछाडि कुनैको चाहिँ के गर्ने भन्दाखेरि छोरिसा बन्ने, अनि कुनै चाहिँ थोजनसँगै गर्ने भन्ने रहेछ। अब यति भएपछि हामी यहाँ तल 2 नम्बरतिर जाउँ।
यो 2 नम्बरमा चाहिँ यो चाहिँ सपना पुरा गर्नको लागि के गर्नुपर्छ भनेर सिकाउन खोजेको छ। जस्तै यहाँनिर हेर्नुहोस्, यो 2मा के भन्नु छ भने कुमुल इरुगी उएसनुन अतके हाम्निका भनिरहेछ। सपना पुरा गर्नको लागि चाहिँ हैन, पुरा गर्नको लागि चाहिँ के गर्नुपर्छ भनिरहेछ। यहाँ चाहिँ सपना पुरा गर्नको लागि स्टेप बाई स्टेप चढेर गइरहेछ हैन। अनि त्यहाँदेखि यहाँनिर के गरिरहेछ, आफ्नो आफ्नो यो के अरे यो कम्प्युटरमा क्लासहरू लिइरहेछ, अध्ययन गरिरहेछ। अनि यहाँनिर चाहिँ मुठी कसेर के गरिरहेछ भन्दाखेरि अलिकति शक्ति प्रदान गरिरहेछ। यहाँ हेर्नुहोस्, अब कुनिम अप्सी भनेको चाहिँ लगातार हैन, कुनिम भनेको टुक्रिनु, अप्सी भनेको नटुक्रिनु, लगातार चाहिँ के गर्ने, थोजन आधा भनेको के गर्ने भन्दाखेरि चुनौती दिनु, चुनौतीहरूको सामना चाहिँ के गर्ने, जतिसुकै चुनौती आए पनि तिनीहरूको सामना चाहिँ लगातार गरिराख्नुलाई के भन्छ, कुनिम अप्सी थोजन आधा। हेर्नुहोस् त, एउटा चढ्यो, त्यस पछाडि फेरि अर्को चढ्यो, अर्को चढ्यो, जति यो सिँढी चढ्न जति गाह्रो भए पनि के गर्ने, आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ जतिसुकै दुःख भए पनि के गर्ने, चढिराख्ने भन्न खोजेको। त्यस पछाडि छागी खेबारुल हादा, छागी खेबारुल भनेको आफ्नो विकास गर्नुलाई के गर्ने, व्यक्तित्व विकास गर्ने। जस्तै यो खेबाल र खेबालमा अलिकति झुकिन सक्नुहुन्छ। यो खेबाल भनेको चाहिँ के हो भन्दाखेरि छेगा छाल हागो इन्नुनगत, मैले राम्रो गरिरहेको कुरालाई चाहिँ के भन्छ, यो खेबाल युज गरिन्छ। तर यो खेबाल चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ विकास, जस्तै फाल्चन हैन, मगा छिन्नुङ्क, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो खेबाल भनिन्छ। यो खेबाल भनेको विकास, यो खेबाल भनेको चाहिँ के हो भन्दाखेरि यो खेबाल भनेको चाहिँ व्यक्तित्व विकासलाई के भन्छ, यो खेबाल युज गरिन्छ। यतिमा यो झुकिनुहुन्छ कि भनेर यो मैले यहाँ राखिदिइहालेको। त्यस पछाडि छ हिमग यल्चङुल सोत्ता भनिरहेछ। हिम भनेको शक्ति हो, यल्चङ भने यल भनेको तापक्रम, यल्चङ भनेको इनर्जी अथवा ऊर्जालाई के भन्छ, यल्चङ भनेको। सोत्ता भनेको चाहिँ पोखाउनु हैन, पोखाउनु भनेको मतलब नत्था भनेर बुझ्नुपर्ने हुन्छ, राख्नु हैन। आफ्नो सपना पुरा गर्नको लागि चाहिँ भयभरको के गर्ने, शक्ति र ऊर्जा चाहिँ के गर्ने, खन्याइदिने त्यसभित्र हैन। यहाँनिर हेर्नुहोस् त, पुरा यहाँनिर टाउको के अरे बाँधेर पढिरहेछ हैन। अनि त्यस पछाडि छेसनुल थादा भनेको छ। छेसन भनेको इङ्ग्लिसमा के हुन्छ भने आफ्नो बेस्ट दिने, आफ्नो बेस्ट दिनुलाई के भन्छ, छेसनुल थादा। आफूले सकेसम्मको सम्पूर्ण चाहिँ के गर्ने, ट्राई गर्नुलाई के भन्छ, आफूले राम्रो जति राम्रो गर्न सकिन्छ त्यो राम्रो गर्नुलाई चाहिँ के भन्छ, छेसनुल थादा। र यसरी गऱ्यो भने चाहिँ के हुन्छ, आफ्नो सपना पुरा गर्न सकिन्छ। छेसनुल थादा भनेको अर्को कसरी बुझ्नु भने जस्तै एउटा सपना पुरा गर्नको लागि कहाँ कहाँ के गर्नुपर्छ, कसलाई सोध्नुपर्छ, कुन ट्रेनिङहरू लिनुपर्छ अथवा कस्तो कस्तो चुनौतीहरू पछि गएर आउँछ, तिनीहरू सबै रेडी भएर आफूले सकेसम्मको सम्पूर्ण बेस्ट दिनुलाई चाहिँ के भन्छ, छेसनुल थादा। र अर्को छ अर्यौमुल खुक्पो खादा भनेर छ। अर्यौमुल भनेको गाह्रो चिजलाई चाहिँ के गर्ने, विजय गर्ने, गाह्रोलाई विजय गर्नुलाई के भन्छ, अर्यौमुल खुक्पो खादा। अनि खोनानुल इगिदा, खोनानुल भनेको हिमदुन्नाललाई के भन्छ, खोनानुल नाल, गाह्रो भएको दिनलाई चाहिँ के गर्ने, जित्ने अरे। र यसरी गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो सपना पुरा गर्न सकिन्छ। कुमी इरुअजिल्सु इस्सयो, यति भन्यो भने हुन्छ। अब यति भएपछि हामी पेज नम्बर 212 तिर जाउँ। अब यो पेजमा चाहिँ हामी इल्की पढ्छौँ। इल्की चाहिँ यो 3 नम्बरमा के भनेको छ भने थाउमुन नाए कुमे थेयान फाल्प्योमुनिम्निदा छाल इल्को छिलमुने थापे फुस्यो भनेको छ। फाल्प्योमुन भने फाल्प्यो प्रस्तुतिको हो हैन, के को बारेमा भन्दाखेरि नाएकुम तलको चाहिँ मेरो सपनाको बारेमा चाहिँ प्रस्तुतिको राम्रोसँग पढेर क्वेसनको एन्सर दिइ हेर्नुहोस् भनेको छ। यसको टाइटल चाहिँ के रहेछ, शीर्षक चाहिँ भन्दाखेरि छए कुमुन खानुसा इम्निदा, मेरो सपना चाहिँ के हो भन्दाखेरि नर्स हो भनेर रहेछ। अब हामीले एक्जामको जस्तै सबैभन्दा पहिले यो पढेपछि के के सल्भ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जानौँ, त्यस पछाडि पढौँ। 1 नम्बरमा के भनेको छ भने यी सारामे छिगबुन मोसिमनिका भनेको छ। यो मान्छेको काम जागिर चाहिँ के हो भनेर सोधेको छ। यो यसको जागिर के हो त्यो हामीले बुझ्नु पर्यो। र 2 नम्बरमा यी सारामुन आफुरो मुसुन इरे थोजन हाल गसिम निका भनिरहेछ। यो मान्छेले चाहिँ अब अगाडि चाहिँ अब आउने दिनहरूमा चाहिँ भविष्यमा चाहिँ कुन कामको बारे चाहिँ चुनौती गर्नेछ अथवा प्रयास गर्नेछ भनेर यो पनि जान्नु पर्यो। यो मान्छेको जब के हो त्यो एउटा जान्नु पर्यो। त्यस पछाडि अब आउने दिनमा चाहिँ यसले के गर्न खोजिरहेको छ, अब त के कुरालाई चुनौती दिन खोजिरहेको छ त्यो कुरा दुईटा जान्नु पर्यो। तिनमा हुइतखुरे नेयङ्गो खातुमेन थुङ्गुराङ थोरुमेन एक सासियो भनेको छ। एकमा के भनेछ भने यी सारामुन 한국어 수업을 들으면서 간호조무사를 공부를 했다 भनिरहेछ। अब यो मान्छे चाहिँ कोरियन भाषाको क्लास लिँदै हैन, लिँदै खानोजोमुसारुल खोङबुरुल हेत्ता भनिरहेछ। अघि चाहिँ हामीले के थियो माथि उसको टाइटल चाहिँ खानोसा थियो। अब यहाँ चाहिँ के आयो, खानुजोमुसा आइरहेछ हैन। खानुजोमुसा भनेको चाहिँ नर्सको पनि सहायकलाई के भनिन्छ, नर्सको पनि सहयोग गर्नेलाई के भनिन्छ, खानुजोमुसा भन्छ हैन। खोङबुरुल हेत्ता भन्यो। पढ्दै चाहिँ के गर्यो भन्दाखेरि यता खानुजोमुसाको पनि अध्ययन गर्यो भनेको छ। त्यस पछाडि यो हो कि होइन यो पत्ता लगाउनु पर्यो। यी सारामी खोङबुरुल हाल्ते थारुन सारामी थोमुल फादलसु अपसत्ता भनिरहेछ। यो मान्छे चाहिँ अध्ययन गर्ने बेला चाहिँ, यो मान्छेले अध्ययन गर्ने बेला चाहिँ अरू मान्छेले चाहिँ के गर्यो, सहयोग, अरू मान्छेको सहयोग पाउन सकेन अरे भनेछ। अब यो अरू मान्छेले सहयोग गर्यो गरेन त्यो पनि पत्ता लगाउनु पर्यो। 3 नम्बरमा यी सारामेगे खानुसा छागेकचुङ इसदु छुयबुन अरौल गसिदा भनिरहेछ। यो मान्छेलाई चाहिँ खानुसाको भनेको यो नर्सको प्रमाणपत्र भए पनि काम गर्न चाहिँ के छ, गाह्रो हुन्छ भनेर, गाह्रो हुनेछ भनिरहेछ। अब यो हो कि होइन यो पनि बुझ्नु पर्यो। अब यो माथि पढ्नुभन्दा अगाडि एकचोटि थानाजाङ पनि हेरौँ। थानाजाङमा के छ भने मोसिदा, मोसिदा चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि खाच्छी छ नि, सँगै, सँगैको नोफिनमाल एकदम आदर गरेर भन्नुपर्दाखेरि चाहिँ मोसिदा हैन, सँगै, सँगै लिएर जानु, सँगै बस्नुलाई त्यतिखेर के हुन्छ, मोसिदाको युज गरिन्छ। यसरी बुझ्नु भने हुन्छ। सेनेगी भनेको चाहिँ नयाँ हैन, फ्रेस नयाँ। अनि खानुजोमुसा भनेको चाहिँ नर्सको सहायकलाई के भनिन्छ, नर्सको हेल्परलाई खानुजोमुसा। अनि छिक्कु भनेको तत्कालै, लगत्तै। अनि नानाल, नानाल भनेको चाहिँ मेल जस्तै, तर नानाल भनेको मेल र नानालमा के फरक भन्दा नानाल भनेको अघिल्लो दिनमा जे काम गरियो पछिल्लो दिनमा पनि त्यही, पछिल्लो दिनमा केही गरियो अघिल्लो अर्को दिन पनि त्यही, जुन नानाल छ नि त्यो दोहोरिराख्ने कामहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि नानाल। अब यति भएपछि हामी यो हेरौँ है त, यहाँनिर के भनेछ भने जस्तै यहाँ हेर्नुहोस् है त, 안녕하세요. 저는 시부모를 모시면서 애 둘을 키우고 농사를 짓는 남편을 둔 평범한 주부입니다 भनिरहेछ। ऊ चाहिँ के रहेछ, गृहिणी रहेछ हैन। के भन्यो भने नमस्कार, म चाहिँ सासू ससुरासँगै हैन बसे, सँगै लिएर बच्चा चाहिँ दुईटा हुर्काउँदै, खिउको दुईटा हुर्काउँदै नोङसारुल कृषि गर्ने, छिन्नुन नोङसारुल छिन्नुन कृषि गर्ने, नाम्फ्यन भनेको के हो, श्रीमान, थुदाबाट थुन भएको के हो भन्दाखेरि साधारण, 평범한 भनेको साधारण गृहिणी हो। भनेपछि यो के रहेछ, गृहिणी रहेछ। खुरिगो 병원에서 근무한 지 1년이 채 안 된 새내기 간호조무사이기도 합니다 भनिरहेछ। भनेको अनि हस्पिटलमा काम गर्ने एक वर्ष पुरा नभएको फ्रेस नयाँ चाहिँ के हो भन्दाखेरि नर्सको सहायक पनि हो अथवा सहायक नर्स हो भनिरहेछ हैन, सहायक नर्स पनि हो भनिरहेछ। भनेपछि यो के हो, एउटा गृहिणी पनि रहेछ अनि अर्को चाहिँ नर्सको सहायक नर्स पनि रहेछ, जुन चाहिँ एक वर्ष पनि बितेको रहेन रहेछ, जो फ्रेस छ हैन। 어릴 때부터 간호사를 꿈꾸던 제가 어떻게 낯선 한국 땅에서 꿈에 한 발 다가가는지 말씀드리기 위해 이 자리에 나왔습니다 भनिरहेछ। सानैबाट चाहिँ यो नर्सको सपना देखेको, नर्स बन्ने सपना बुनेको मैले कसरी यो अपरिचित कोरियन जमिनमा चाहिँ, कोरियन ठाउँमा चाहिँ आफ्नो सपना चाहिँ एक कदम नजिक गएँ भन्ने कुरा चाहिँ के गर्छु यहाँ भन्नको लागि यो ठाउँमा आएको छु भनिरहेको छ हैन। त्यस पछाडि तल के भन्यो भने अब यहाँसम्म हामीले के बुझ्यो भने यो गृहिणी पनि रहेछ र नयाँ फ्रेस नर्सको सहायक पनि रहेछ र सानैबाट नर्स बन्ने सपना भएको मान्छे चाहिँ अपरिचित कोरियन ठाउँमा आएर चाहिँ के गरेछ, आफ्नो एक कदम आफ्नो सपना पुरा गर्नको लागि चाहिँ हैन कसरी भएछ भन्ने कुरा चाहिँ उसले यहाँ सुनाउन खोजेको रहेछ भनेर हामीले बुझ्नु पर्यो। भनेपछि यो कोरियन मान्छे होइन रहेछ, यति पनि थाहा भयो हैन। 저는 2009년 베트남에서 남편을 만나서 결혼하게 됐습니다. अनि म चाहिँ 2009मा भेटनाममा चाहिँ के गरेँ भन्दाखेरि श्रीमानलाई भेटेर बिहे गर्ने भए अथवा बिहे गरेको थिएँ भनेर भनिरहेछ। 결혼 직후 남편에게 간호사가 되고 싶다고 말했더니 한국말이 서툴러서 어렵지 않겠느냐는 반응이었습니다 भनिरहेछ। बिहे लगत्तै चाहिँ श्रीमानलाई नर्स बन्ने मन छ भनेर भनेको कोरियन भाषा अदक्ष भएर अथवा कमजोर भएर हैन, नराम्रो भएर चाहिँ गाह्रो हुँदैन भनेर सोधेर के गर्यो, गाह्रो हुँदैन भन्ने चाहिँ के गर्यो भन्दाखेरि प्रतिक्रिया गर्यो भनिरहेछ। 그래서 우선 한국어 프로그램을 열심히 들으면서 한국 생활에 적응하기 위해 노력했습니다 भनिरहेछ। त्यसैले पहिले चाहिँ हैन, पहिले चाहिँ के गर्यो भन्दाखेरि त्यसैले पहिले चाहिँ कोरियन भाषाको प्रोग्राम चाहिँ मेहनत साथ लिएर कोरियन जनजीवनमा बानी गर्नको लागि चाहिँ प्रयास गरे भनिरहेछ। 한국 국적을 취득하고 난 후에는 한동안 아이들을 키우고 집안일을 하는 등 바쁜 일상이 계속되었습니다 भनिरहेछ। यो के भन्यो भने कोरियन राष्ट्रियता 취득하고 प्राप्त गरेपछि हैन, तादा अथवा फात्ता 취득하다 एउटै हो भनेर मैले पहिले भने हैन। त्यस पछाडि चाहिँ के भने केही दिनको लागि चाहिँ के गर्यो भन्दाखेरि बच्चाहरूलाई हुर्काएर र घरभित्रको काम चाहिँ गर्ने जस्ता इत्यादि चाहिँ एकदम व्यस्त दैनिकी चाहिँ के गर्यो, लगातार भइराख्यो भनेर भनेको छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने चाहिँ यो केटी चाहिँ 2009मा चाहिँ भेटनाममा चाहिँ उसको बुढालाई भेटेर बिहे गरेछ। त्यस पछाडि लगत्तै चाहिँ बुढालाई चाहिँ म चाहिँ यो नर्स बन्छु, बन्ने मन छ भनेर कुरा गरेको बुढाले चाहिँ के भनेछ भने कोरियन भाषाको यो अलिकति कमजोर भएर तिमीलाई गाह्रो हुँदैन भन्ने खालको प्रतिक्रिया चाहिँ बुढाले गरेछ। त्यस पछाडि चाहिँ पहिले उसले के गरेछ भन्दाखेरि कोरियन भाषाको प्रोग्राम चाहिँ उसले एकदम मेहनत साथ लिएर कोरियन जनजीवनमा बानी गर्नको लागि चाहिँ प्रयास गरेछ। अनि त्यस पछाडि के गर्यो भन्दाखेरि कोरियन राष्ट्रियता प्राप्त गरेछ। बुढाको जुन बुढा कोरियन भएपछि बुढी आएपछि बुढीलाई पनि के गरेछ, राष्ट्रियता दिलाएछ। र राष्ट्रियता दिलाइसकेपछि चाहिँ के गर्यो, केही दिनको लागि चाहिँ बच्चाहरूलाई हुर्काउने, घरभित्रको काम गर्ने इत्यादि चाहिँ के गर्यो भन्दाखेरि व्यस्त जीवन चाहिँ लगातार बिताइराखेछ हैन। त्यस पछाडि के भएछ भने यहाँ हेरौँ। 그러던 어느 날 센터에서 간호조무사 취업 과정을 운영한다는 소식을 듣고 바로 이것이 내 길이다라는 생각이 들어 무조건 도전하게 됐습니다 भनिरहेछ। त्यस पछाडि केही दिन पछाडि चाहिँ के भयो भने त्यस पछाडि केही दिन पछाडि सेन्टरबाट चाहिँ नर्सको सहायक नर्सको रोजगार विषयमा हैन, रोजगारी विषयमा चाहिँ अथवा रोजगारीको पाठ हैन जुन कोर्स चाहिँ सञ्चालन हुने भन्ने खबर चाहिँ सुनेर तत्कालै त्यही बेला चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ मेरो के हो भन्दा बाटो हो अथवा यो चाहिँ मेरो सपनाको बाटो हो भनेर सम्झेर चाहिँ सोचेर चाहिँ आयो हैन, सोच आयो र कुनै पनि हालतमा चाहिँ यो चाहिँ चुनौती गर्नुपर्छ अथवा यसलाई मैले के गर्नुपर्छ, यो लिनुपर्छ भन्ने खालको चाहिँ उसमा सोच आयो अरे। 낮에는 공부하고 밤에는 늦게까지 배운 것을 복습하는 힘든 나날이 계속됐지만 꿈이 이룰 수 있을지도 모른다는 기대감에 몸이 힘든지도 몰랐습니다 भनिरहेछ। दिउँसो चाहिँ अध्ययन गरेर राति अबेरसम्म सिक्ने कुरालाई अनि त्यस पछाडि के गर्यो भन्दाखेरि दोहोऱ्याउने, रिभिजन गर्ने अप्ठ्यारो प्रत्येक दिनहरू हैन, हिजो आज जुनै त्यही दिन त्यही कुराहरू चाहिँ दोहोरिएको दोहोरिएकै गरेको हैन, दोहोरिरहे तापनि कुमुल इरुल् 수 있을지도 모른다는 भनेको यो उल्चिदो मोल्लायो भन्ने खालको के छ यहाँ व्याकरण आएको छ हैन। सपना पुरा गर्न सक्छु भन्ने आशामा, सक्नेछु भन्ने आशामा हैन, सपना पुरा गर्न सक्नेछु भन्ने आशामा मोमी हिमदुन्जिदो मोल्लाच्सुम्निदा भनेको शरीरलाई गाह्रो भएको पनि थाहा भएन भनेर भनिरहेको छ हैन। शरीरलाई गाह्रो भएको पनि थाहा भएन भनिरहेको छ। यति धेरै के भएछ, खटेछ हैन, एकदम ध्यान चाहिँ सपनातिर मात्रै भएछ। 저를 믿고 응원해 준 남편과 시부모님 덕분에 드디어 간호조무사 시험에 합격하고 지금은 집 근처의 작은 병원에 근무하고 있습니다 भनिरहेछ। मलाई विश्वास गरेर सपोर्ट गर्ने हैन, के गर्ने भन्दाखेरि मद्दत गर्ने श्रीमान र सासू ससुराको कृपाले अन्तत थुदियो भनेको अन्तत नर्सको पनि सहायक नर्सको परीक्षामा थोङ्गा भएर अथवा पास भएर हैन, थोङ्गा भनेको के हो, पास हुनु हो नि, पास भएर अहिले चाहिँ घरको नजिकैको सानो हस्पिटलमा काम गरिरहेको छु भनेर भन्यो। अब यति भएपछि हामीले के बुझ्नु पर्यो भने सुरुमा चाहिँ हैन के गर्यो भन्दाखेरि कोरियन भाषा सिकेछ, अनि कोरियन भाषा सिकिसकेपछि हाङ्गुक सेङवालमा छगुङ गरेछ, अनि त्यसरी कोरियन भाषा सिकिसकेर हाङ्गुक सेङवाल छगुङ गरिसकेपछि के अरे खुक्चक छिदुक गरेछ, राष्ट्रियता प्राप्त गरेर केही दिन चाहिँ के गरेछ, बच्चाहरू हुर्काउँदै खेलाउँदै अनि त्यस पछाडि घरभित्रको काम गर्दै त्यत्तिकै बिताइरहेकोमा एक दिन चाहिँ खाप्चाकी के भयो भन्दाखेरि नर्सहरूको पनि सहायक नर्सको कोर्स चाहिँ पढाइ हुँदैछ है सेन्टरमा भन्ने सुनेपछि यो चाहिँ मेरो काम हो भनेर त्यहाँ गएर यल्सिमी खोङ्बु गरेर के गरेछ भन्दाखेरि लास्टमा चाहिँ एकदम दुःखको दिन बिताए पनि लास्टमा चाहिँ के गरेछ भन्दाखेरि खानो जमुसा चाहिँ पास गरेर अहिले चाहिँ सानो हस्पिटलमा के गर्दै रहेछ, काम गर्दै रहेछ भनेर यति बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि अब यो तल जाउँ, यहाँ के भनेको छ भने लास्टमा खुरच्छिमान छए थोजनुल यगिगा कुच्छी आनिम्निदा भने जे भयो त्यसो भए तापनि मेरो चुनौती अथवा मेरो प्रयास चाहिँ यहाँ अन्त्य हुने छैन हैन। थाउमे खानुसागा थेगी उए कुनिन अप्सी थोजन हागो इस्सुम्निदा। त्यस पछाडि अब आउने दिनहरूमा भविष्यमा चाहिँ नर्स बन्नको लागि चाहिँ निरन्तर रूपमा चुनौती अथवा प्रयास गरिरहेको छु। अहिले चाहिँ खानु जमुसा छँदैछ, अब अर्को सपना भनेको के रहेछ भन्दाखेरि उसको नर्स बन्ने रहेछ हैन। खानु जोमुसाए फिए खानुसागा थेगीगा ह्वाल्सिन अरेवस अन्जे छेगा खानुसा छागेक चुङ्गुल छिदु खाल्ची मोरुमनिदा भनेर भनेछ। जे जस्तो भए पनि के रहेछ भन्दाखेरि यो खानु जोमुसा भनेको नर्सहरूको सहायक नर्सको तुलनामा फिए भनेको के हो, तुलनामा नर्स बन्न चाहिँ एकदमै गाह्रो भएर कहिले मैले चाहिँ यो नर्सको प्रमाणपत्र प्राप्त गर्छु भन्ने थाहा छैन भनिरहेछ। 얼마나 걸릴지 모르겠지만 저는 제 꿈을 이루기 위해 최선을 다할 것입니다 भनेको छ। कति समय लाग्छ भन्ने थाहा नभए तापनि म चाहिँ मेरो सपना पुरा गर्नको लागि सक्दो प्रयास गर्नेछु हैन, अथवा मेरो बेस्ट दिनेछु भनेर भन्यो। अब यो त हामीले के गर्यौँ भने यो पढिसक्यौँ, अब हामी तलको सल्भ गरौँ। अब यति भएपछि हामी तलतिर जाउँ। यो तलतिर अघि हामीले सर हेरिसकेको छौँ। अब हामी यहाँ के मात्रै गरौँ भन्दाखेरि सल्भ मात्रै गरौँ। जस्तै के भन्यो भने इसारामे छिगबुन मुवासिमनिका भन्दा के रहेछ भन्दाखेरि के रहेछ भन्दा खानो छुमुसा के रहेछ इम्निदा भनेर लेख्नु भने हुन्छ। त्यस पछाडि चाहिँ इसारामुन आफूरो मुसुनिरे थोजन हालगसिमनिका भनेर चाहिँ केमा चाहिँ प्रयास गर्नेछ, चुनौती गर्नेछ अब आउने दिनहरूमा अथवा भविष्यमा भन्दाखेरि के हो भन्दाखेरि अब के हुनको लागि भन्दाखेरि पहिले चाहिँ खानो जोमुसा थियो, अब चाहिँ के हुने भन्दाखेरि खानोसा हो नि त हैन। त्यसैले खानोसा हैन थेगी हुए के गर्नेछ भन्दाखेरि खेसोक लगातार चाहिँ के गर्नेछ भन्दाखेरि थोजन हाल गसिदा यसरी गर्नुभयो भने हुन्छ।
यति भइसकेपछि यहाँनिर विथ खुरे नेवङ्गु खातुमेन यो गोलो र एक्स गर्नु भनेको छ। यी सारामुन 한국 수업을 들으면서 간호조무사 공부를 했다 भने हो होइन नि, होइन। किन होइन भन्दाखेरि पहिले कोरियन भाषा सिकिसक्यो अनि मात्रै पछाडि खानुजोमुसा चाहिँ सेन्टरमा खोलेर पढेको हो नि त, होइन, सँगसँगै गरेको होइन। यी सारामी खोङबुरुल हालते थारुन सारामी थोमुल फादुल सु अपसत्ता भनेको छ। त्यत्रो भनेको छ नि त। यहाँनिर के भनेको छ भन्दाखेरि यो के अरे नामफ्यन र सिबुमोनिम होइन, के भन्ने थकुने भनिरहेको छ। के गरेको भन्दा विश्वास गरेर उङवन हे छुन भनेपछि उसलाई के गरेको, सहयोग गरेको हो नि त, होइन। त्यसैले यहाँनिर पाउन सकेको छैन भनिरहेछ। यो के भयो, यो गलत भयो, त्यसैले यो पनि कटी भयो। यी सारामेगे खानुसा छाग्यकचुङी इसदो छुयबुन अरौल गसिदा भनिरहेछ। भनेको यो मान्छे चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि यो खानु छाग्यकचुङ छ भनिरहेछ, होइन। नर्सको चाहिँ लाइसेन्स भएर पनि के भइरहेछ भन्दाखेरि काम गर्न चाहिँ गाह्रो भइरहेको छ भनेर भनिरहेछ। हो होइन, उसले त नर्सको त लाइसेन्स लिएकै छैन, अब चाहिँ अगाडिको सपना चाहिँ उसको के हो, नर्स हो। त्यसैले यो पनि के भयो, यो पनि कटी भयो। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ, पेज नम्बर 213तिर। अब यो पेजमा चाहिँ सुगी छ, सुगी चाहिँ लेखाइ हो, यो तपाईहरुले आफै गर्नुहोस्, म अलिकति टिप्स दिन्छु यसको बारेमा। एक नम्बरमा के भनेछ अरे, 여러분의 꿈은 무엇입니까 भने तपाईहरुको सपना चाहिँ के हो भनेछ। 그 꿈을 이루기 위해 어떻게 해야 합니까 भनिरहेछ। त्यो सपनालाई पुरा गर्नको लागि के गर्नु पर्दछ भन्यो। 그리고 अनि 꿈을 이루기 위해 지금 어떤 노력을 하고 있습니까 भनिरहेछ। त्यो सपना अनि सपना पुरा गर्नको लागि अहिले कस्तो प्रयास गरिराख्नु भएको छ भनिरहेछ। 다음 표에 메모해 보시오। तलको तालिकामा टिप्पणी, मेमो भने टिप्पणी गरिहेर्नुहोस् भनेको छ। म अलिकति यसको आइडिया दिन्छु, त्यस पछाडि तपाईँहरू आफै लेख्नुहोस् है। जस्तै नायकुम तपाईँहरूको सपना, तपाईँहरूले खानुसा भनेर लेख्नु भने एकदम सजिलो हुन्छ, भर्खरै पढेको होइन, अथवा खानु जोमुसा लेख्नुभयो भने पनि हुन्छ। तर खानु जोमुसाको लागि चाहिँ तपाईँहरू सेन्टरतिर गए हुन्छ, खानुसाको लागि चाहिँ सेन्टरमा गएर हुँदैन। यो चाहिँ 4 वर्ष सुनेको मैले, 4 वर्ष जस्तो कोर्स हुन्छ अरे, यो चाहिँ थ्याक्यो इफाक हुनैपर्छ भन्ने सुनेको होइन। यो चाहिँ ठुलो ठुलो हस्पिटलहरूमा गर्ने नर्सहरू चाहिँ खानुसा हो भन्ने सुनेको। त्यस पछाडि नायकुम भनेको के हुने भयो, खानुसा हुने भयो। हेया हानुन गर्नुपर्ने कुरो के हो भन्दाखेरि खानुसा हुनुको लागि सबैभन्दा पहिले के गर्नु पर्यो भन्दाखेरि खानुसा थेगी उयेस के गर्नु पर्यो, थेहाक्यो इफाक। अनि छाग्यक चुङुल के गर्नु पर्यो, तागी उयेस खोङ्बुहादा। अनि त्यस पछाडि त्यति गर्नु भएपछि छिगुम हागो इन्नुन नोर्यक अहिले गरिराख्नु भएको प्रयास चाहिँ के हो त भन्दाखेरि हाङ्गुगरुल यल्सिमी खोङ्बुहादा हैन। अनि यल्सिमी खोङ्बुहादा गरेपछि त थ्याक्यो जान सकिन्छ, नत्र त गाह्रो हुन्छ। अनि खानुसागा थेगी उयेस फिरियोहान गसी मसिन्जी आराफुदा हैन, के के हो भनेर त्यो बुझ्नु हो भनेर त्यसरी लेख्नु भने हुन्छ। अनि त्यसैलाई चाहिँ तलब के गर्नुहोस्, प्याटर्न बनाएर मजा गरी लेख्नुहोस्, यसमा केही समस्या हुँदैन। अब यति गरेपछि लास्ट हामी मुनुवा र छङ्बोतिर जाउँ। अब हामी यो लास्ट च्याप्टरको लास्ट पेज हैन, मुनुवा वा छङ्बो आएको छौँ। अब यसमा के छ भन्दाखेरि यो संस्कृति र सूचनामा चाहिँ 사회통합 프로그램과 한국 국적 취득 छ। 사회통합 프로그램 भनेको सावे भनेको सामाजिक, 통합 एकीकरण, प्रोग्राम भनेको कार्यक्रम, ग्वा र 한국 कोरियन 국적 राष्ट्रियता 취득 प्राप्त, कोरियन राष्ट्रियता प्राप्त हैन। यो सावेथोङ्गा प्रोग्रामलाई के पनि भन्छ भन्दाखेरि इङ्ग्लिसमा यसलाई तपाईहरुले KIIP किप भनेर पनि बुझ्नुहोस्। किपको अर्थ हुन्छ कोरियन इमिग्रेसन इन्टिग्रेसन र प्रोग्राम हैन। यो सावेथोङ्गा प्रोग्राम चाहिँ कसले सञ्चालन गरेको हुन्छ भन्दाखेरि कोरियन इमिग्रेसनले, कसको लागि भन्दा विदेशीहरूको लागि हैन। अब के छ सरसर्ती हेरौँ है त एकचोटि। 사회통합 프로그램은 이민자가 사회 구성원으로 적응하는 데에 필요한 한국어와 한국 문화에 대한 교육을 제공하는 프로그램이다 भनिरहेछ। यो 사회통합 프로그램 चाहिँ सामाजिक एकीकरण कार्यक्रम चाहिँ आप्रवासीले समाजमा सङ्गठनको सदस्य भन्नु खोजेको छ। खुसङ भनेको सङ्गठन हो, वन भनेको सदस्य, सङ्गठनको सदस्य। तर यहाँ सावे खुसङवन भनेपछि चाहिँ सामाजिक सदस्यताको रूपमा 적응하는 बानी हुनेको लागि हैन, थे भनेको के हो? बानी। यो चाहिँ छोसा हो हैन, यसको ठ्याक्कै अर्थ हुँदैन किनभने यहाँ पनि हानुन छ, यहाँ पनि हान छ। यो हानुन र हानको बिचमा चाहिँ मिलाउनुको लागि के युज गरेको छ? थे हैन। फिरियोहान आवश्यकता हुने हाङ्गुक कोरियन भाषा र कोरियन संस्कृतिको बारेमा, ध्यान भनेको के हो? बारेमा चाहिँ शिक्षा दिने अथवा तालिमलाई उपलब्ध गराउने, 제공하는 भनेको उपलब्ध गराउने के हो भन्दाखेरि कार्यक्रम हो भनिरहेछ। यो 사회통합 प्रोग्रामले चाहिँ के गर्दो रहेछ भन्दाखेरि विदेशीहरूलाई मजा गरी भिज्न सकोस्, यो कोरियन समाजमा मजा गरी चाहिँ बानी होस् भनेर चाहिँ उनीहरूले कोरियन भाषा अथवा कोरियन संस्कृतिहरूको बारेमा चाहिँ के भन्दाखेरि ख्योयु तालिम चाहिँ के गर्दो रहेछ? उपलब्ध गराउँदो रहेछ, जुन चाहिँ तपाईँ हामी सबैलाई के छ? थाहा छ। 사회통합 프로그램은 0단계부터 5단계까지 있는데 각 단계의 평가를 통과하고 최종적으로 귀화용 종합평가에 합격하면 한국 국적을 취득할 수 있다. 사회통합 프로그램 चाहिँ 0 लेभलदेखि 5 लेभलसम्म छ र प्रत्येक लेभलको मूल्याङ्कन हैन, मूल्याङ्कन भन्दा पनि भयो अथवा परीक्षा भन्दा पनि भयो, परीक्षालाई पास गरेर 통과하고 भनेको पास गरेर अथवा 합격하고 भन्दा पनि हुन्छ, गरेर चाहिँ अन्त्यमा 최종적으로 भनेको अन्त्यमा चाहिँ खुइवायङ, खुइवायङ भनेको नि खुइवा भनेको चाहिँ अङ्गीकृतलाई के भन्छ भन्दाखेरि खुइवायङ अङ्गीकृत। जस्तै कुनै पनि देशको नागरिक कोरियामा आएर नागरिक बन्न खोज्यो भने चाहिँ उसलाई चाहिँ के भन्छ भन्दाखेरि खुइवा हगा भनेर भन्छ अथवा के अरे अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। त्यो अङ्गीकृतलाई चाहिँ के भनिन्छ? खुइवा। अझै नेपालीमा यो खुइवा अथवा अङ्गीकृत भनेको के हो भनेर स्पष्ट बुझ्न चाहनुहुन्छ भने यसको अर्थ हुन्छ अँगालिएको अथवा स्वीकारिएको। जस्तै हाम्रो देशमा भारतबाट चाहिँ केटीहरू चाहिँ बिहे गरेर ल्याइन्छ र उनीहरूलाई के गरिन्छ भन्दाखेरि उनीहरूलाई अङ्गीकृत नागरिकता वितरण गरिन्छ। यसरी वितरण गर्नुको अर्थ के हो भन्दाखेरि उनीहरूलाई चाहिँ हामीले के गरेको? अँगालिएको अथवा बुहारीको रूपमा चाहिँ के गरेको? स्वीकार गरेको। तर यो खुइवायङ छ नि, यो खुइवायङ भनेको अङ्गीकृतको लागि आवश्यकता पर्ने भन्नु खोजेको, युक्कनबाट के भएको योङ आवश्यकता पर्ने हैन, अङ्गीकृतको लागि आवश्यकता पर्ने छोङ्गाप भनेको सम्पूर्ण अथवा सबै खालको फ्यङ्का भनेको यो मूल्याङ्कन अथवा परीक्षा चाहिँ पास गर्यो भने चाहिँ हाङ्गु खुक्चक चाहिँ के गर्न सकिन्छ? छुइदुक हाल्सु इस्ता, छुइदुक भनेको प्राप्त गर्न सकिन्छ, फाप्ता अथवा तादा। यसरी बुझ्नुभयो भने हुन्छ। अब तपाईहरुले यहाँनिर सबैभन्दा पहिले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो खुइवायङ छोङाफ्यङका भनेको के हो भनेर जबसम्म बुझिँदैन नि तबसम्म यो प्यासेज पढेको बुझ्न एकदमै गाह्रो हुन्छ। म तपाईहरुलाई यो बिस्तारै तरिकाले भनिदिन्छु के रहेछ भनेर। सबैभन्दा पहिले हेरौँ, यो सावेथोङ्गा प्रोग्राममा चाहिँ यङदाङ्गे बुत उदाङ्गे काजी हुन्छ भन्ने थाहा भयो। हामी हेरौँ यहाँ के हुन्छ भने 0 1 2 3 4 र 5 लेभलसम्म हुन्छ र यो 5 लेभलको सम्पूर्ण टोटल टाइम चाहिँ कति हुन्छ समय चाहिँ भन्दाखेरि 515 घन्टा हुन्छ। यो पनि जान्नुपर्ने हुन्छ। र यङदाङ्गे 0 लेभलमा चाहिँ जम्मा 15 घन्टा हुन्छ, त्यस पछाडि बाँकी सबैमा कति हुन्छ भन्दाखेरि 100-100 घन्टाको हुन्छ। यति चाहिँ तपाईहरुले बुझ्नु पर्यो। र यसरी 100-100 घन्टा हुँदाखेरि अब अर्को के पनि जान्नु पर्यो भने तपाईहरुले यो 0 दाङ्गेको चाहिँ फ्यङ्का अथवा मूल्याङ्कन अथवा यो परीक्षा हुँदैन, यति पनि जान्नु पर्यो। र बाँकी 1 देखि 3 सम्मको परीक्षा हुन्छ नि, यो परीक्षा चाहिँ जुन इन्स्टिट्युटमा अथवा जुन खिगवानमा जुन ठाउँमा तपाईहरु पढिराख्नु भएको छ त्यही खिगवानले चाहिँ के गर्छ भन्दाखेरि यसले परीक्षा लिन्छ हैन। त्यस पछाडि बाँकी रह्यो 4 र 5 को। यो 4 र 5 को चाहिँ कसले लिन्छ भन्दाखेरि साजन फ्यङ्का जस्तै यो 4 र 5 पनि फम्मुबुले लिन्छ र फम्मुबुले लिँदाखेरि 4 को एक्जामलाई चाहिँ छुङ्गान फ्यङ्का भन्छ। यसलाई के भन्छ भन्दाखेरि छुङ्गान फ्यङ्का भन्छ। अहिले तपाईहरुले दिनु आँट्नु भएको चाहिँ के हो भन्दाखेरि छुङ्गान फ्यङ्का हो, जहाँ चाहिँ तपाईहरुले सामान फाल्छनन् पैसा तिर्नुपर्छ हैन। फम्मुबुबाट स्टार्ट भएको अथवा सञ्चालन भएको जुनसुकै कार्यक्रम अथवा जुनसुकै परीक्षामा कति तिर्नुपर्छ भन्दाखेरि सामान फाल्छनन्। त्यस पछाडि आएर यो 5 छ, यो 5 को चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ छोङहाप फ्यङ्का भन्छ, छोङहाप फ्यङ्का। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब आयो कुरो यहाँनिर छ नि यो छोङहाप फ्यङ्का आयो नि, यो छोङहाप फ्यङ्का र यो छोङहाप फ्यङ्का मिल्यो नि हैन। यो छोङहाप फ्यङ्का र यहाँ 종합평가 मिल्यो भनेपछि यो खुइवायोङ पनि कहाँ हुँदो रहेछ भन्दाखेरि 5मै हुँदो रहेछ भन्ने चाहिँ बुझ्यो। तर अब हामीले बुझ्नुपर्ने अर्को के भने 5मा जम्मा 100 घन्टा हुन्छ भनेपछि 5 पनि दुई तरिकामा विभाजन हुन्छ। एउटा खिबोन भन्ने हैन, एउटा खिबोन भन्ने र अर्को चाहिँ सिमहा भन्ने हुन्छ, सिमहा भन्ने हुन्छ। खिबोन जम्मा 70 घन्टाको हुन्छ। 70 घन्टामा 60 चाहिँ तपाईहरुले क्लास लिनुपर्छ भने 10 चाहिँ मेन्थो प्रोग्राम भन्ने हुन्छ, जुन चाहिँ अनलाइन तपाईहरुले कोरियाको मान्छेहरूबाट अथवा कोरियन टिचरहरूबाट अथवा कोरियाको जुन सङ्घ संस्थामा जस्तै यो एम्बुलेन्स फायरहरू हैन, यो के अरे खाप्चाकी मान्छे बिरामी हो भने के गर्ने, आगो लागि भयो भने के गर्ने भन्ने खालको कुरोहरू सिक्नको लागि यो अनलाइन सिक्नुपर्छ भने तपाईहरुले क्लास लिनुपर्छ भने अर्को चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि यो 10 घन्टा चाहिँ विदेशीहरू कोरियामा आएर सङ्गोङ भएको, सफलता प्राप्त गरेर कोरियन भाषा चाहिँ एकदमै के भएको, राम्रो भएको, युछाङ हागे मालहानुन सारामदुरी आएको हैन, अथवा युछाङ हागेलाई के पनि भन्छ भन्दा जो चाहिँ सरर पढ्छ त्यसलाई पनि के भनिन्छ, युछाङ हागे। यसरी युछाङ हागे के अरे मालहानुन सारामदुरीसँग चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले यो 10 घन्टा अवधिभित्र चाहिँ यिनीहरू सबैसँग ट्रेनिङ लिनुपर्ने हुन्छ अथवा क्लास लिनुपर्ने हुन्छ हैन। यसरी जम्मा के हुन्छ, 70 घन्टा हुन्छ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि यङजुयोङ छोङाप्यङ्का भन्छ। बाँकी रह्यो 30 घन्टा, 70 प्लस 30 100 घन्टा हुन्छ। यो 30 घन्टा चाहिँ सिमुवा हो। यो सिमुवा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो अहिले हामीले भनेको जुन हुन्छ नि खुइवायोङ भनेर पढियो नि, यही खुइवायोङ चाहिँ के हो भन्दाखेरि यो चाहिँ 30 घन्टाको हुन्छ। यही खुइवायोङ छोङाप्यङ्काको कुरा चाहिँ के गरेको भन्दाखेरि यहाँ गरेको। अब यो यङजुयोङ छोङाप्यङ्का र खुइवायोङ छोङाप्यङ्कामा के फरक छ भने यङजुयोङको लागि आवश्यकता पर्ने, खुइवाको लागि आवश्यकता पर्ने हैन, खुइवाको लागि के अरे आवश्यकता पर्ने। अब यङजु भनेको चाहिँ पर्मानेन्ट भिजा, पिआर भिजा, जुन चाहिँ F5 visa भन्छ, कोरियामा 27वटा छ। त्यो 27वटा भिजा चाहिँ छुइदिक गर्नको लागि, प्राप्त गर्नको लागि चाहिँ यङजुयोङ चाहिँ के गर्नुपर्छ, अनिवार्य रूपमा पास गर्नै पर्छ। यङजुयोङ छोङाप्यङ्का पास गर्नै पर्छ। त्यसरी पास गरेपछि मात्र के गरिन्छ भन्दाखेरि पिआर पाइन्छ। अब पिआर पाइसकेपछि अनि मात्र राष्ट्रियता, कोरियन राष्ट्रियता प्राप्त हुन्छ। कोरियन राष्ट्रियता प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि खुइवायोङ पढ्नुपर्छ। खुइवायोङ छोङाप्यङ्का दिएपछि पास गरेपछि के हुन्छ, राष्ट्रियता प्राप्त गरिन्छ। तर खुइवायोङ छोङाप्यङ्का पास गर्दैमा चाहिँ के अरे यो राष्ट्रियता प्राप्त गरिन्छ भन्ने कुरो चाहिँ तपाईहरुले के गर्नु भएन, यो चाहिँ आश गर्नु भएन। त्यसमा अझै के हुन्छ भन्दाखेरि धेरै प्रकारकोहरू योक्कनहरू, छोक्कनहरू हुन्छ हैन, तलबदेखि लिएर बस्ने ठाउँदेखि लिएर हरेक हरेक हुन्छ। तर आधारभूत चाहिँ के हो भन्दाखेरि खुइवायोङ छोङाप्यङ्का चाहिँ के गर्ने, हापक्यक गर्ने अथवा थोङ्गवा गर्ने, पास गर्ने भन्न खोजेको। अब यति जानिसकेपछि अर्को एउटा कुरो पनि जानौँ, जस्तै साजन फ्यङ्का दिन्छौँ नि हामी। साजन फ्यङ्कामा चाहिँ के हुन्छ भन्दाखेरि साजन फ्यङ्कामा जम्मा तपाईहरुको 3 भन्दा तल आयो, इन्टरभ्यूमा 3 भन्दा तल मार्क्स आयो भने चाहिँ तपाईहरु 0 लेभलदेखि नै जानुपर्ने हुन्छ। तर 3 भन्दा माथि 20 हैन, 3 र 20 को बिचमा आयो भने चाहिँ तपाईहरु कति लेभलमा जानु पाउनुहुन्छ, 1 लेभलमा। त्यस पछाडि 21 र 40 को बिचमा आयो भने 2 लेभलमा, 41 र 60 को बिचमा आयो भने 3 लेभलमा, 61 र 80 को बिचमा आयो भने 4 लेभलमा र 81 देखि 100 को बिचमा आयो भने 5 लेभल पढ्न त पाउनुहुन्छ। तर डाइरेक्ट तपाईहरु खुइवायोङ भन्ने ठाउँमा चाहिँ जानु पाउनुहुन्न। तपाईहरु कहाँ जानुपर्छ, यङजुयोङ छोङाप्यङ्का पास गरेपछि मात्र के गर्नुपर्छ, खुइवायोङ जानु पाउनुहुन्छ। यदि तपाईहरुको मार्क्स 81 देखि 100 को बिचमा आयो भने चाहिँ तपाईहरु कहाँ जानुपर्छ, यङजुयोङमा जानुपर्छ अथवा यो खिबोन पढ्नुपर्छ 70 घण्टाको। यही भन्न खोजेको। त्यसो भए अब हामीले के जान्यौँ भन्दाखेरि खुइवायोङ भनेको चाहिँ लास्टको त्यो 30 घण्टालाई, 30 घण्टाको क्लासलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि खुइवा भन्दो रहेछ हैन, खुइवायोङ भन्दो रहेछ र त्यसको एक्जामलाई के भन्दो रहेछ, खुइवायोङ छोङाप्यङ्का। यति बुझाउन खोजेको। अब त्यस पछाडि यहाँ के छ भने 한국 국적을 हैन 취득할 수 있다 भनेर भन्यो। यसरी पास गर्यो भने छुक अर्को शब्दमा भन्दाखेरि हैन, छुक भनेको के हो? अर्को शब्दमा चाहिँ 한국 국적을 취득하려면 한국어 능력과 한국의 풍습에 대한 이해 등 한국 국민으로서의 기본 소양을 평가받아야 하는데 귀화형 종합시험이 이를 대신한다 भनिरहेछ। यो के भन्नु खोजेको भने अर्को शब्दमा चाहिँ जस्तै कोरियन राष्ट्रियता प्राप्त गर्ने हो भने चाहिँ कोरियन भाषाको दक्षता हैन, अनि अर्को 한국의 풍습, फुङसुप भनेको चाहिँ के हो भन्दा रीतिरिवाज चालचलनलाई के भन्छ? फुङसुप। यो रीतिरिवाज चालचलन चाहिँ केले समेट्छ भन्दाखेरि यहाँनिर 한국 문화ले हैन, यसलाई के भनेको छ? फुङसुप पनि भनेको छ हैन। कोरियन रीतिरिवाज अथवा चालचलनको बारेमा चाहिँ के गर्ने? बुझ्ने इत्यादि चाहिँ के हुन्छ भन्दाखेरि कोरियन यो खुङमिन रोसय भने खुङमिन भनेको नागरिक भयो, कोरियन नागरिकको रूपमा चाहिँ हैन के गर्ने भन्दाखेरि खुइवा प्राप्त गर्नेहरूलाई चाहिँ कोरियन नागरिकको रूपमा चाहिँ खिबोन आधारभूत सोयाङुल भने, सोयाङ भनेको चाहिँ एक प्रकारको ज्ञान हैन, छिसिक भन्दा पनि हुन्छ अथवा खिबोन सांसिक भन्दा पनि हुन्छ। यो खिबोन सोयाङलाई के भन्दा पनि हुन्छ भन्दाखेरि खिबोन सांसिक हैन, कोरियन भाषाको बारे अथवा कोरियन भाषा अथवा कोरियन संस्कृतिको बारे चाहिँ जानेको हुनुपर्छ भन्न खोजेको हैन। सोयाङुल 평가 받아야 하는데 भनेको यसको चाहिँ मूल्याङ्कन लिनुपर्ने भएकोले खुइवायङ छोङहाप सियमी भनेको यो खुइवायङ छोङहाप सियम चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ कभर गर्छ, यसलाई चाहिँ के गर्छ भन्दाखेरि प्रतिस्थापन गर्छ अथवा यसलाई चाहिँ के गर्छ भन्दाखेरि यसलाई समेटेर लान्छ भनेर भन्न खोजेको छ। अब यहाँसम्म आउँदाखेरि हामीले के बुझ्यौँ भने यो 사회통합 प्रोग्राम चाहिँ कोरियन भाषा र कोरियन संस्कृतिको बारे चाहिँ तालिम दिने एउटा कार्यक्रम हो, जो चाहिँ विदेशीलाई चाहिँ समाजमा राम्रोसँग घुलमिल होस् भन्ने कुरो राखेर। त्यस पछाडि यो 사회통합 प्रोग्राम चाहिँ जिरो लेभलदेखि ओदाङ्गे काजी पनि हुँदो रहेछ र ओदाङ्गे काजी हुँदाखेरि केही नजानेकोहरू जिरोबाट जानु पर्दो रहेछ र केही जानेकोहरू चाहिँ यो 사전 평가 भन्ने सुविधा हुँदो रहेछ। 사전 평가बाट मार्क्स, आफ्नो मार्क्स अनुसारको लेभल चाहिँ के गर्न पाइँदो रहेछ, चढ्न पाइँदो रहेछ। र यसरी गरेर अन्तिममा यो यङजुयोङ अनि यो सबै पास गरेर खुइवायोङ भन्ने खुइवायोङ छोङा फ्यङ्का भन्ने एक्जाम पास गरेपछि चाहिँ हामीले कोरियन नागरिकता प्राप्त गर्न सकिँदो रहेछ भनेर बुझ्दा भयो। र यति गरिसकेपछि पनि कोरियन नागरिक चाहिँ भइहालिने होइन, तर त्यसमा पनि के हुन्छ, अरू धेरै हुन्छ। त्यो कुरा चाहिँ अलिक तल यहाँनिर समेटेको छ। यहाँ हेरौँ है त, यहाँ के भनेको छ। 한국 국적을 신청하려면 귀화 허가 신청서, 여권, 본국 신분증 원본과 사본, 범죄 경력 증명서, 가족관계 증명서, 주민등록 등본 등의 서류가 필요하다. यो के भन्यो भने कोरियन राष्ट्रियता आवेदन गर्ने हो भने, 신청하려면 भनेको आवेदन गर्ने हो भने अथवा निवेदन गर्ने हो भने चाहिँ खुइवा अङ्गीकृत अनुमतिको निवेदन हैन, खुइवा हगा सिन्चङ्स भनेको अङ्गीकृतको लागि अनुमति हुने के निवेदन, यक्वन पासपोर्ट, फोनगुक सिनबुन्चुङ भनेको आफ्नो देशको नागरिकताको के भन्दाखेरि वानबोन र साबोन, सक्कली प्रति र नक्कली प्रति हैन, सक्कल पनि चाहियो र नक्कल पनि चाहियो। यहाँ तपाईहरुलाई झुकाउन सक्छ, घरि वानबोन मात्रै लेख्दा हुन्छ, घरि साबुन मात्रै लेख्दा हुन्छ, यो दुईटै चाहिँ के हुन्छ, आवश्यकता हुन्छ के नागरिकताको। त्यस पछाडि अपराधको के भन्दा अपराध करियरको चाहिँ प्रमाणपत्र, अपराध गरेको छ छैन भनेर हैन, रेकर्डको के प्रमाणपत्र, अनि खाजो ख्वानगे परिवारको सम्बन्धको के भन्दाखेरि प्रमाणपत्र, बाउआमाको नाम, अनि त्यस पछाडि छोराछोरीको, श्रीमान श्रीमतीको हैन। त्यस पछाडि छुमिन थुङनोक थुङबोन भनिरहेको छ हैन, निवास दर्ता प्रमाणपत्र हैन, निवास दर्ताको प्रमाणपत्र चाहिँ के गर्नु पर्यो, थुङ्गे इत्यादिको चाहिँ के भन्दाखेरि कागजपत्र सरुगा फिर्यो हादा भनेको कागजपत्रहरू आवश्यकता पर्छ भनिरहेछ। यदि कोरियन राष्ट्रियता आवेदन गर्ने हो भने अथवा कोरियन नागरिकता आवेदन गर्ने, कोरियन नागरिकको लागि आवेदन गर्ने हो भने चाहिँ यो अङ्गीकृत अनुमतिको आवेदन, त्यस पछाडि पासपोर्ट, त्यस पछाडि गएर आफ्नो देशको नागरिकताको सक्कल र प्रतिलिपि दुईटै, अनि त्यस पछाडि अपराध गरेको छ छैन भन्ने खालको त्यसको रेकर्डको प्रमाणपत्र, पारिवारिक सम्बन्धको प्रमाणपत्र र अर्को के हो भन्दाखेरि निवास दर्ता प्रमाणपत्र इत्यादिको चाहिँ कागजहरू के हुन्छ, आवश्यकता पर्छ भनिरहेछ। 먼저 खुइवा हग सिन्छङुन खुबी सरुरुल खाजिगो छुसोजिए छुरिबगु खाली सामुसोए छिकछप खास सिन्छङ हेया हन्दा भनिरहेछ। पहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो खुइवाको अनुमति आवेदन चाहिँ आवश्यक पर्ने हैन, इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ लिएर के गर्नु पर्यो भन्दाखेरि छुसोजीमा आफ्नो जुन बसिएको ठाउँ छ त्यो बसिएको ठाउँको छुलिबगु ख्वान्ली सामुसोमा अध्यागमन विभागमा गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफै गएर छिकचप आफै गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिन्छङ गर्नुपर्छ, आवेदन गर्नुपर्छ। अरू कसैलाई पठाएर हुँदैन, जसले हगा लिनु आँटेको ऊ स्वयं आफै के गर्नु पर्यो, जानु पर्यो भनिरहेछ। खुरमेन हैन, त्यसो गर्यो भने चाहिँ खुइवा सिमसारुल छिनेङ हागे थैनन्दे सरु सिमसा, 면접 심사, 실세 조사 등의 절차가 진행된다 भनिरहेछ। त्यसो गर्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि अङ्गीकृतको लागि चाहिँ जाँच हुन्छ हैन। जाँच हुने कुरा चाहिँ के हुन्छ भन्दाखेरि प्रोसेसमा जान्छ अरे अथवा सञ्चालन हुन्छ अरे। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डकुमेन्ट जाँच, सरु सिमसा भनेको डकुमेन्ट जाँच, 면접 심사 भनेको अन्तर्वार्ताको जाँच, सिल्थे छोसा भनेको चाहिँ वास्तविक जाँच हैन, वास्तविक हो कि होइन भनेर के हुन्छ इत्यादि चाहिँ जाँच भएर चाहिँ त्यो चाहिँ छलछागा प्रक्रियाहरू चाहिँ स्टेप बाई स्टेप चाहिँ के हुन्छ भन्दाखेरि प्रोसेसमा जान्छ अथवा सञ्चालन हुन्छ भनिरहेछ। खुइवा हगा थोङ्जी सरुल फात्के देमेन खिबोन छुङम्याङ सरुल फाल्गु फादा सिछङ इन खुछङ छुमिन सेन्तए छेछुरेया हान्दा भनिरहेछ। यो खुइवा हगा अनुमति चाहिँ हैन, अङ्गीकृतको अनुमतिको नोटिस चाहिँ पाउनुभयो भने हैन, अब तपाईले के गर्नुभयो भन्दाखेरि अब तपाईलाई चाहिँ अङ्गीकृतको रूपमा स्वीकार्य छ भन्ने खालको नोटिस पाउनुभयो भने चाहिँ खिबोन छुङम्याङ सरुल भनेको आधारभूत डकुमेन्टहरूलाई चाहिँ जारी गर्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि कि सिछङ कि खुछङ अथवा छुमिन सेन्त, तपाईको नजिकमा यो सिछङ पर्छ अथवा खुचङ पर्छ अथवा छुमिन सेन्त कुन पर्छ त्यहाँ गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि छेचुरेया हान्दा तपाईले के गर्नु पर्यो, पेश गर्नु पर्छ अरे। त्यस पछाडि खुइवा हगा इल्लो बुथ इल्न्यान इने फोनको खुक्चकुल फोगिहागो छुमिन दोङनोकुन हागे देमेन छुमिन दोङनोक चुङुल फाल्गु फादलसु इत्ता भनिरहेछ। अनि के भयो भने त्यसरी गरेको खुइवा हगा इल जुन दिन चाहिँ तपाईलाई यो हगा अनुमति प्राप्त चाहिँ पाउनुभयो नि हैन, अनुमति प्राप्त पाउनु भएको एक वर्षभित्र चाहिँ आफ्नो देशको फुन्गो खुङचकुल भनेको आफ्नो देशको नागरिकता चाहिँ फोगिहागो त्याग्नुभयो, गिभ अप गर्नुभयो भने चाहिँ अनि चाहिँ के हुन्छ भन्दाखेरि यहाँको छुमिन दोङनोकको हागे हुन्छ अरे हैन, यहाँको छुमिन दोङनोक चाहिँ तपाईहरू बन्न सक्नुहुन्छ। र यसरी बन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि छुमिन दोङनोकचुङ चाहिँ के हुन्छ पाउन सक्नुहुन्छ। वेगुकिन दोङनोकचुङ हटेर के हुने भयो भन्दाखेरि तपाईको छुमिन दोङनोकचुङ चाहिँ के हुन्छ भन्दाखेरि जारी हुन्छ हैन। त्यस पछाडि तपाई कोरियनको के हुनुभयो, नागरिक हुनुभयो।
अब यति गरेपछि हामीले बेसिक कुराहरू चाहिँ जाने, यो खुइवा हगा कसरी प्राप्त हुन्छ अथवा यो के अरे अङ्गीकृत बारे कसरी भनेर हैन, अङ्गीकृत नागरिकता चाहिँ कसरी प्राप्त हुँदो रहेछ भन्ने कुरो। अब यसको अझै डिटेलली चाहिँ पछि तपाईहरुले खुइवा पढ्दाखेरि अझै मजा गरी बुझ्न सक्नुहुन्छ हैन। यहाँनिर चाहिँ अब त्यहाँको नागरिकता त्याग्नेहरूदेखि लिएर हैन हरेक कुराहरू त्यहाँ अझै मजा गरी सिकाएको छ। अब यहाँ तल जाउँ, यहाँनिर के भनेको छ भने यो यहाँ 1 नम्बरमा के भन्यो भने 사회통합프로그램 귀화형 종합시험에 합격하면 어떤 혜택이 있습니까 भनेर चाहिँ 혜택 भनेको चाहिँ यो भनेको चाहिँ फाइदा हैन, यो के अरे खुइवायङ चाहिँ तपाईहरुले पास गर्नुभयो भने कस्तो फाइदा छ भनिरहेछ। यसको लागि त तपाईहरुले केही भन्नै परेन हैन, सिधै 한국 국적을 취득할 수 있어요 भन्दा हुन्छ अथवा 한국 국적을 취득할 수 있습니다। त्यस पछाडि 2 मा 한국 국적을 신청하려면 어떤 서류가 필요합니까 भनिरहेछ। यो अघि मैले मजा गरी भनेको छु हैन, यहाँदेखि खुइवा हगा सिन्चङस, 여권, 본국 신분증 원본과 사본, 범죄 경력 증명서, 가족 관계 증명서, 주민등록 등본 हैन, यिनीहरू चाहिँ के हुन्छ, यिनीहरू इत्यादि चाहिँ के हुन्छ आवश्यकता हुन्छ भनेर यहाँबाट सरर भन्नु भने हुन्छ। त्यस पछाडि यो 3 नम्बरमा छ। यो 3 नम्बरमा के छ भने 여러분은 사회통합 프로그램 참여하면서 어떤 계획을 가지고 있는지 이야기해 보세요 भनिरहेछ। तपाईहरु चाहिँ यो सावेथोङ्गा प्रोग्राममा चाहिँ सहभागी हुँदै गर्दाखेरि कस्तो 계획 भनेको कस्तो योजना चाहिँ लिनुभएको छ कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। तपाईहरुले के भन्नु भने 나중에 한국 국적을 취득할 있을 정도로 계획을 만들고 있습니다 भन्दा पनि हुन्छ हैन। र यति भन्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ, मन परे लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। यो 4 단계को अन्तिम भिडियो भएकोले अब आउने एक्जाममा यहाँले राम्रो अङ्क प्राप्त गर्दै एक्जाम चाहिँ पास गर्नुहोस् भन्ने मेरो यहाँलाई धेरै धेरै शुभकामना छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।